आँखाले पनि टोलाइरह्यो, मनले पनि बोलाइरह्यो।
मैले यो गीतमा चाहिँ एक्चुली एक्टिङ गर्नु परेन कि, एक्टिङ गर्नु परेन मैले, किन भन्दाखेरि यो गीतमा यस्तो यस्तो शब्दहरू थियो कि साँच्चीकै रुवाइदिन्छ कि। I want to say you my darling I love you, you are my कान्छी मायालु। हावाले उडाउनु थाल्यो, अनकन्सियस भइसक्यो ड्रोन होइन। अनि त्यसपछि हामी कसैलाई पनि थाहा थिएन त्यो कसरी ल्यान्ड। गो टु होम भनेर आयो कि, गो टु होम भनेर आयो होइन। अनि सडनली हाम्रो स्कोर्पियोको ड्राइभरले चाहिँ के भन्यो, ला अब त यो ड्रोन उडेर काठमाडौँ जाने भयो अरे क्या।
काठमाडौँबाट लिएर गएको म्यासेजहरू आउँछ। म्यासेजहरू कस्तो खालको आउँछ भन्दाखेरि नर्मल्ली पहिला बोलिराख्ने साथी अथवा कहिलेकाहीँ हाई हेलो हुने मान्छेहरूले अहिले कामको व्यस्तताले गर्दाखेरि चाहिँ मैले कसैको म्यासेज रिप्लाई गर्न पाएको छैन भने उहाँहरूले अलिकति बुझिदिनुहुन्न, प्लिज बुझिदिनु होला।
यसो एकजना केटी होस् कि होइन, जोसँग झगडा गर्ने कारण पनि गुगलमा सर्च गर्नु परोस् कि, त्यस्तो भयो भने चाहिँ I'm sure सिधै बिहा गरिदिने हो।
नमस्कार, एसके अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ बेबी आइ लभ यु फिल्मका नायक तथा नायिका। उहाँहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
Thank you दिपुजी अनि एसके अनलाइन टिभीलाई पनि।
हजुर, सन्चै हुनुहुन्छ तपाईँहरू?
एकदम सन्चै।
सन्चै छु।
अहिले यो पछिल्लो समय के कस्ता कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ?
हामी अहिले प्रमोसनमा व्यस्त छौँ। अब 9 दिन बाँकी छ, 9 दिनमा ठुलो पर्दामा आइहाल्छ सबै फिल्महरू। तपाईँको अहिले चाहिँ हामीले अब इन्टरभ्यूहरू दिइरहेछौँ होइन, र्याली गरिरहेछौँ। हिजो भर्खर चितवनमा सकाएर आयौँ होइन, अनि प्रमोसन्सहरू राम्रोसँग गइरहेछ भनौँ।
अहिले प्रमोसनमा व्यस्त हुनुहुन्छ। जेठ 18 गते तपाईँहरूको यो बेबी आइ लभ यु रिलिज हुँदैछ होइन? तपाईँलाई चाहिँ कतिको आशावादी हुनुहुन्छ होइन, यो बारेमा के भन्नु?
म एकदम आशावादी छु। अब जुन कुराको अहिले प्रमोसन भइरहेछ, जुन फिल्मको प्रमोसन भइरहेछ, व्यापक रूपमा भइरहेछ होइन, सबैजनाले मन पराइरहनु भएको छ। तपाईँको कथादेखि लिएर ट्रेलरदेखि लिएर सङ्गीतदेखि लिएर होइन, सबै चिजहरू मन पराइरहनु भएको छ। त्यो भएर म आशावादी छु।
तपाईँ यस फिल्ममा गायक पनि आफैले गर्नुभएको छ होइन, नायक पनि आफैले गर्नुभएको छ। तपाईँलाई चाहिँ कतिको गाह्रो सजिलो कस्तो भयो यो विषयमा केही भनिदिनु न।
अब बच्चैदेखि गरिआएको चिज हो, सबैजनाको सोच हुन्छ कि इन्डस्ट्रीमा केही गरौँ भनेर, त्यस्तै सपना मेरो पनि थियो होइन। गरेँ मलाई चाहिँ विश्वास थियो होइन, मैले गर्न सक्छु भन्ने कुरा चाहिँ जब म 6 स्ट्यान्डर्डमा थिएँ, पढ्दै थिएँ होइन। त्यसपछि के लाग्यो भन्दाखेरि यो चिज गर्नको लागि चाहिँ होइन, यो इन्डस्ट्रीमा आउनको लागि चाहिँ पढाइ चाहिँ चाहिँदैन रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। सबभन्दा ठुलो कुरा चाहिँ त्यो थाहा भयो। अनि त्यही भएर चाहिँ अब खास मैले मोडलिङ गरेँ हो होइन, मोडलिङ गर्दा गर्दा चाहिँ एउटा गीत गाएको हो बेबी आइ लभ यु, त्यो चाहिँ अत्याधिक हिट भइएछ युट्युबमा, 3.7 मिलियन, अहिले 4 मिलियन नै पुग्न लागिसक्यो होला। लगभग 40 लाखजना मान्छेले हेरिसकेको रहेछ, चिनिन थालिसकेको रहेछ। अनि गरेँ, मोडलिङ गरेँ, अनि मान्छेले चाहिँ यसलाई यो सिङ्गर पनि रहेछ भनेर चिन्न थाल्यो। अनि त्यसपछि मुभी पाएँ, साइन गरेँ अनि आएँ।
मैले नायिकासँग पनि केही कुराकानी गर्न चाहेँ। तपाईँलाई चाहिँ यो बेबी आइ लभ युमा आउने चान्स चाहिँ कसरी मिल्यो, यो बारेमा केही भन्नु?
बेबी आइ लभ युमा आउने चान्स अडिसन, मेन त अडिसन भयो होइन। अडिसन कसरी थाहा पाएँ भन्दाखेरि चाहिँ मलाई कुनै साथीले रिकमेन्ड गरेको थियो कि बेबी आइ लभ युको अडिसन हुँदैछ भनेर। अनि थाहा पाउन साथै अब मैले चाहिँ अडिसनमा पार्टिसिपेट भएँ, प्लस अनि अब काम मन पराइदिएको हुनाले सिलेक्टेड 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 हुँदै गएर अनि फाइनल्ली अहिले अब यहाँ छु।
अहिले चाहिँ अनि यो बेबी आइ लभ यु गरिरहँदा तपाईँ डेब्यु पनि गरिरहनु भएको छ यसबाट होइन? तपाईँलाई चाहिँ कतिको गाह्रो सजिलो के कस्तो भयो यो विषयमा केही भनिदिनु न।
गाह्रो कस्तो भयो भन्दाखेरि अब फर्स्ट टाइम कुनै काममा हात हाल्दाखेरि मैले यो अब हाम्रो नर्मली बोल्ने टाइपको कुराकानी यसमा हुँदैन रहेछ। जस्तै अब ओएस भन्ने अब सोल्जरलाई होइन, ओभर सोल्जरलाई ओएस भन्ने अनि फोकस भन्ने त्यो सब कुराहरूलाई चाहिँ अलिकति बुझ्न गाह्रो भएको थियो मलाई स्टार्टिङमा। तर टिम चाहिँ एकदमै सपोर्टिभ भएको हुनाले चाहिँ मैले एकदम छिटै बुझेँ अनि बिस्तारै सजिलो हुँदै गयो मलाई, त्यस्तो गाह्रो भएन खासै।
अहिले चाहिँ तपाईँहरू दुवैजना यो के भन्छ यसको प्रमोसनमा नै हिँडिरहनु भएको छ होइन? यो प्रमोसन गरिरहँदा दर्शकहरूबाट अब ट्रेलर हेरेर अब उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ यो बारेमा?
अलमोस्ट सबैको प्रतिक्रिया चाहिँ एकदमै राम्रो आएको छ होइन, अनि खुसी पनि छौँ हामी। नराम्रो पनि त्यस्तो नराम्रो भन्नाले यदि कसैलाई मन परेको छ, मन परेको छैन भने पनि एकदम डाइरेक्ट नराम्रो चाहिँ भन्नुभएको छैन होइन। जे होस् अहिलेसम्म चाहिँ अलमोस्ट सबै राम्रो प्रतिक्रिया आएको छ।
मलाई त मेसेज आउन थालिसकेको छ होइन, हिजो भर्खरै मेसेज भइरहेको थियो होइन कि दाइ कहिले आउँछ यार, म त फर्स्ट डे फर्स्ट सो हो यो मुभी भनेर खुसी लाग्छ होइन।
हजुर,
इटरीबाट फोन आइसकेको छ मलाई, धरानबाट फोन आइसकेको छ। अब इन सिटीको त कुरै नगरौँ होइन, सबैजनाले चाहिँ मलाई च्याटिङ गरेर कहिले लाग्छ यो मुभी, मलाई त एकदम हेर्ने हेर्ने आतुर भइसकेको छ भन्ने कुराहरू खुसी लागिरहेछ। जस सबैजनाको त्यो सपोर्ट्सहरू देखेर मन पराउन थालिसकेको रहेछ सबैजनाले, चिनिन।
हाम्रो पनि तपाईँहरूलाई एकदमै शुभकामना होइन।
धन्यवाद।
अनि तपाईँलाई यो फिल्ममा लाग्नलाई चाहिँ त तपाईँ सुरुमा त गायक हुनुहुन्थ्यो होइन, गायक हुनुहुन्थ्यो, मोडल हुनुहुन्थ्यो, फिल्ममा आउनलाई चाहिँ के कुराले चाहिँ अलिकति प्रेरणा मिल्यो, यो बारेमा केही भनिदिनु न। फिल्म नै खेल्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
मलाई चाहिँ के चिज प्रुभ गर्नु थियो मैले होइन, ममा भएको क्वालिटिजहरू, अनि माध्यम त चाहियो नि एउटा प्रुभ गर्नलाई होइन। अनि आफूलाई निहालेर हेरेँ, अनि मैले भनिहालेँ 6 स्ट्यान्डर्डमा 7 स्ट्यान्डर्डमा चाहिँ मलाई थाहा भयो कि होइन क्वालिफिकेसन चाहिँ चाहिँदैन रहेछ यो इन्डस्ट्रीमा आउनको लागि। अनि एउटा एक लाइन स्टोरी लेखिरहेको थिएँ होइन, बेबी आइ लभ यु हिट भएपछि मैले एक लाइन स्टोरी लेखेको थिएँ, टाउको जिउ खुट्टा गरी मिलाएर लेखिरहेको थिएँ। अनि हिट भइसकेपछि एकजना फ्यानले इन्भाइट गर्यो मलाई चाहिँ आउनु दाइ तपाईँ क्रिसमस डेमा चाहिँ इन्भाइट गरेको थियो। अनि उसले हाम्रो मुम्बईबाट आउनुभएको सरलाई पनि इन्भाइट गर्नुभएको रहेछ। अनि हाम्रो दुईजनाको भेट चाहिँ कलङ्कीमा भएको थियो, त्यही भाइको घरमा, आशिष भन्ने भाइको घरमा। अनि मैले त्यतिखेर पर्फर्म गरेको थिएँ, म गिटार पनि बजाउँछु, गिटार बजाएर मैले गीत गाएको थिएँ। अनि गीत गाउँदाखेरि चाहिँ यो गाना तिम्रो हो भनेर डिरेक्टर सरले भनेको थियो। म ट्राभल गर्दा गर्दै सुनेर आएको थिएँ, यो त मैले बाटोभरि सुनेको थिएँ यो गीत भनेर भन्नुभयो। अनि के लेखेको छु यसलाई मार्केटमा चाहिँ फिल्म बनाएर क्यास गरौँ न भन्न थाल्यो। अनि त्यसपछि उहाँले अफिसमा बोलाउनु भयो, त्यसपछि मैले स्टोरी सुनाएँ, अनि उहाँहरूले अडिसन राख्नुभयो, अनि अडिसनबाट पनि सेलेक्ट भयो, त्यसरी आएको हो।
यो बेबी आइ लभ यु shooting गरिरहँदा त्यो सुटिङ गर्नेको क्रममा कुनै रमाइलो क्षणहरू के कस्ता थिए, यो विषयमा केही भन्न मिल्छ भने केही भनिदिनु न।
हाम्रो टिममा सबैजना रमाइलो थिए होइन, अनि अभियसली रमाइलो पनि भयो। मलाई कुनै पनि सिन बोरिङ लागेको थिएन, सायद साइरालाई पनि त्यति बोर लागेको थिएन। सबै सिन्सहरूमा ताली बजाएको थियो, सबै सिन्सहरू चाहिँ रमाइलो भएको थियो। अनि आफ्टर पोस्टको काममा पनि म हिजो भर्खर गएको थिएँ, म हेर्न गएको थिएँ, सबै सिन्सहरूमा चाहिँ रमाइलो लागिरहेको थियो होइन। अनि बाँकी चाहिँ अब पब्लिकहरूले इन्जोय गर्ने चाहिँ अब 18 गते हो होइन। तपाईँहरूले अब स्पेसल सो पाउनुहुन्छ होइन, सबैजनाले आउनु होला, हेर्नु होला, इन्जोय गर्नु होला। बाँकी कुरा चाहिँ हाम्रो साइराले भन्छ, उसलाई भन्न मन लागिसक्यो।
अनि यो फिल्म गरिरहँदा तपाईँलाई चाहिँ कति गाह्रो सजिलो के कस्तो भयो, रमाइलो, यो विषयमा केही भनिदिनु न।
गाह्रो सजिलोको त अघि कुरा गरिहालेँ मैले होइन। त्यसबाहेक चाहिँ सबै रमाइलो नै भयो। यति धेरै रमाइलो भयो कि फ्यामिलीलाई मिस गर्ने टाइम पनि भएन कि, एउटा फ्यामिलीभित्र बसिराखेर एकदम काम गरिरहेको छु अनि त्यो काम चाहिँ एकदम सक्सेसफुल्ली गइरहेको छ जस्तो फिल भइरहेको थियो। त्यही भएर न कहिले निराश हुनु पऱ्यो न त कहिले नरमाइलो फिल भयो, एकदमै रमाइलो भयो सबै टाइम।
हामीले ड्रोन उडाएको थियो कि मुस्ताङमा, तपाईँले रमाइलो कुरा गर्नु भन्नु भने ड्रोन उडाएको थियौँ होइन। अनि सिन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ ताललाई क्रस गरेर ड्रोन अनि क्यारेक्टरलाई समात्ने थियो कि, अनि क्यारेक्टर चाहिँ म थिएँ त्यतिखेर उभिरहेको हुन्थेँ। तपाईँले अब 2-3 दिनमा रिलिज हुन्छ मुस्ताङको गीत, त्यो हेर्न सक्नुहुन्छ। अनि फ्यान्टम 4 थियो, नयाँ अपरेटर थियो, अनि अपरेटर नयाँ थियो कि हाम्रो अपरेटर नयाँ थियो। अनि त्यसपछि अब तपाईँलाई 12 बजेको जोमसोमको हावा थाहै छ, जोमसोमको हावा कस्तो चल्छ भनेर। ड्रोन उडाउनु भयो उहाँ चाहिँ, अपरेटर चाहिँ अलि नयाँ नै थियो। अनि ड्रोन उडाउनु भयो उहाँले, उडाएर सर तालतिर गयो। तालतिर गएपछि 12 बजेको ठ्याक्क हावा चल्यो, ड्रोन हावाले उडाउनु थाल्यो, अनकन्सियस भइसक्यो ड्रोन होइन। अनि त्यसपछि हामी कसैलाई पनि थाहा थिएन त्यो कसरी ल्यान्ड गर्ने, झन्डै झन्डै क्र्यास हुन लागिसक्यो ड्रोन होइन, क्र्यास हुन लागिसक्यो। अनि सडनली त्यो जसले हाम्रो अपरेटर थियो नि, अपरेटरले चाहिँ उडायो कि, यसरी उडाएपछि चाहिँ अनि मोबाइलमा हेरेँ कि, अनि मोबाइलमा चाहिँ गो टु होम भनेर आयो कि, गो टु होम भनेर आयो होइन। अनि सडनली हाम्रो स्कोर्पियोको ड्राइभरले चाहिँ के भन्यो, ला अब त यो ड्रोन उडेर काठमाडौँ जाने भयो अरे क्या।
काठमाडौँबाट लिएर गएको नि त, अब काठमाडौँ नै ब्याक हुने भयो।
हामीले ड्रोन हायर गरेको थियो काठमाडौँबाट, फ्यान्टम 4 थियो त्यतिखेर, नयाँ नै थियो। अनि ड्रोन चाहिँ उडेर काठमाडौँ जाने भयो भनेर आपत कि। अनि बल्ल बल्ल सबैजनाले त्यही ला हो र अब उड्ने भयो। अनि हाम्रो त्यो सबैजना टिमले पनि ला अब काठमाडौँ उडेर जाने भयो भनेर सोचिसकेको थियो कि। अनि त्यति थाहा थिएन नि त होइन त्यतिखेर। अनि त्यसपछि चाहिँ हाम्रो पोस्टको म्यानेजर, यो पोस्ट प्रोडक्सनको म्यानेजर आउनुभयो। अनि उहाँले चाहिँ ह्या तेरिका यो त थिच्नुपर्ने हो भनेर, अनि थिचिसकेपछि ड्रोनले जति हाइट लिनुपर्ने लिएर जहाँबाट उडाएको हो त्यहीँ आयो। नभए त्यो चिज यदि गर्न नसकेको भए क्र्यास हुन्थ्यो, फुटेज पनि जान्थ्यो, त्यसमाथि लाखौँ लाखौँको नोक्सान हुन्थ्यो।
प्रब्लम धेरै आइलाग्थ्यो।
अनि त्यो एउटा कुराले चाहिँ हामी बाटोभरि ट्राभल गर्दा हाँस्दै हाँस्दै आइरहेको थियौँ कि go to home go to, धन्न मोबाइलले गो टु काठमाडौँ भनेन।
go to home त्यति वर्ड्सले।
अनि यो बेबी आइ लभ यु चाहिँ काठमाडौँको कुन यो मुस्ताङ बाहेक कुन कुन ठाउँमा चाहिँ सुटिङ गर्नुभयो तपाईँ?
पोखरा गरियो, मुस्ताङ गरियो, अनि सिटीमा काठमाडौँमा गऱ्यौँ।
सबै राजधानीभित्रै छ हाम्रो।
पर्यटकीय स्थलहरूमा गर्नुभयो।
गरेँ।
यो बेबी आइ लभ यु गर्नुभन्दा अगाडि र गरेपछि चाहिँ तपाईँलाई अब मान्छेहरूले गर्ने प्रतिक्रिया चाहिँ के छ यो बारे के
चिनिन थाल्यो। अब खासै त्यति धेरै फरक त भएको छैन, तर मान्छेले चिनिन थाल्यो होइन। अब साथीहरूसँगको सर्कल चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ अब ए सन्तोष छ है, अब चाहिँ हामी चाहिँ राम्रो ठाउँमा जानुपर्छ होइन, अब अलिकति भिआइपी रेस्टुरेन्ट्सहरूतिर जानुपर्छ भने चाहिँ उनीहरूले नै मेन्टेन गरिदिन्छ कि। अब पुरानो साथीहरू जस्तै भेटिन्छ नि हामीले, ए अब त हामी राम्रो ठाउँमा जानुपर्छ किनभने सन्तोष छ जस्तो कुरा गर्छ कि, खुसी लाग्छ मलाई। त्यो चाहिँ चेन्ज भएको छ त्यस्तो चाहिँ।
तपाईँलाई चाहिँ के फरक पाउनु भएको छ यो बेबी आइ लभ यु गरिसकेपछि?
बेबी आइ लभ युले लाइफमा धेरै चेन्जेसहरू ल्याइसकेको छ होइन। एक त आफैमाथि अब डेभलप कसरी हुने र अलिकति स्ट्यान्डर्ड मेन्टेन कसरी गर्ने, प्लस कोसँग चाहिँ कस्तो तरिकाले चाहिँ पेस आउनुपर्छ, बोलीचालीदेखि लिएर ह्याबिटमा पनि कतिको चेन्जेस आउनुपर्छ, त्यो कुरालाई बुझिरहेको छु होइन। अलिकति म्याच्योरिटी आए जस्तो फिल भइरहेछ आफूमा चाहिँ। अनि प्लस साथी सर्कलहरूको कुरा गर्दाखेरि चाहिँ फ्रेन्ड्सहरूले चाहिँ जे होस् फिल गराइराख्छन् कि म एउटा कलाकार हो, अब चाहिँ मैले के के कुरालाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर मैले सोच्नुभन्दा अगाडि चाहिँ उनीहरूले मलाई फिल गराइदिन्छन् कि चेन्जेस यही आएको छ अहिले हालसाल चाहिँ।
अनि तपाईँको यो सोसियल साइटहरूमा यो बेबी आइ लभ यु गरेपछि तपाईँलाई कति कतिको म्यासेजहरू हुन्छ नि, कस्तो कस्तो खालको म्यासेजहरू आउँछ होइन, हुन्छ नि त्यो खालको केही भनिदिनु न।
म्यासेजहरू आउँछ, म्यासेजहरू कस्तो खालको आउँछ भन्दाखेरि नर्मल्ली पहिला बोलिराख्ने साथी अथवा कहिलेकाहीँ हाई हेलो हुने मान्छेहरूले अहिले कामको व्यस्तताले गर्दाखेरि चाहिँ मैले कसैको म्यासेज रिप्लाई गर्न पाएको छैन भने उहाँहरूले अलिकति बुझिदिनुहुन्न, प्लिज बुझिदिनु होला है। अनि रिप्लाई गर्न अलिकति लेट भयो भने अब त मुभी खेल्यौ, ठुलो भयो, अब त कहाँ रिप्लाई आउँछ र भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। त्यतिखेर नराम्रो लाग्छ कि त्यो कुनै म लेभलमा पुगेर चाहिँ मैले रिप्लाई नगरेको होइन, उहाँहरू हुनुहुन्न भने त हाम्रो मुभी त कसरी चल्छ र। मैले त उहाँहरूलाई आफ्नो मुभीलाई जति इम्पोर्टेन्स दिएछु त्यति नै दिन्छु, तर एउटा टाइम आउनुपर्छ, राइट टाइम होइन, त्यो मेसेजको रिप्लाई गर्न पनि। अब कामको व्यस्ततामा छु भनेपछि अब काम हुँदाहुँदै चित्त दुख्छ कि भनेर रिप्लाई गर्नतिर त म लाग्न भ्याउँदिनँ नि त, त्यो त कोही पनि भ्याउनुहुन्न नि होइन। अनि त्यो कुरालाई चाहिँ म चाहन्छु मेरो साथीहरूले पनि बुझिदिनु होला, त्यही हो। अनि अरूले चाहिँ नर्मल्ली बुझिराख्नु भएको छ, कतिले चाहिँ बिजी छौ बिजी हौ, राम्रोसँग काम गर, सक्सेसफुल्ली जाओस् तिम्रो वर्क, एभ्री वर्क भन्नुहुन्छ, शुभकामना दिनुहुन्छ, खुसी छु म।
मलाई चाहिँ सपोर्टिङ मेसेजहरू धेरै आउँछ, सपोर्टिङ मेसेजहरू धेरै आउँछ फ्यान्सहरूको होइन। अब अरूको फ्यान होला, मेरो चाहिँ फ्रेन्डहरू हो होइन, साथीहरू हो, फ्यान पनि छ तर म साथीहरू भन्न रुचाउँछु होइन। एकदमै सपोर्ट गर्ने खालको मेसेजहरू आउँछ, चाहिँ इन्करेज गर्ने कुराहरू आउँछ होइन। अनि सेयरिङहरू उति नै छ होइन, धेरै छ। तपाईँले हेर्न सक्नुहुन्छ फेसबुकमा होइन, व्यापक रूपमा चर्चा भइरहेछ, एकदम सपोर्ट गरिरहनु भएको छ सबैजनाले।
अनि बेबी आइ लभ यु भन्नेहरू पनि तपाईँसँग त होला नि टन्नै होइन?
गर्लफ्रेन्ड छैन, छैन, अहिलेसम्म स्टिल सिङ्गल नै छु।
हजुर,
हो, म खोजी चाहिँ रहेको छु होइन, रेडी टु मिङ्गल भन्ने टाइपको होइन।
कस्तो खालको चाहिँ चाहिने तपाईँलाई त्यो विषयमा केही भनिदिनु न।
एकदम राम्रो प्रश्न सोध्नुभयो। यसको चाहिँ म घरबाटै मेन्टेन गरेर आएको थिएँ कि म यो भन्छु भनेर। यसो एकजना केटी होस् कि होइन, जोसँग झगडा गर्ने कारण पनि गुगलमा सर्च गर्नु परोस् कि, त्यस्तो भयो भने चाहिँ I'm sure सिधै बिहा गरिदिने हो, सिधै बिहा गरिदिने हो।
ए झगडाको चाहिँ कुरै नै आउनु भएन भन्नु।
अब नआयो भने रमाइलो पनि हुँदैन, तर हुन्छ नि लाइक यससँग म झगडा गर्नलाई के कसरी झगडा गरौँ कि, कारण खोजौँ कि गुगलमा सर्च गरी गरी कि यसरी चाहिँ न्यु खोज्न मिल्छ भनेर कि त्यस्तो चाहियो भन्नु।
हजुर, ए त्यस्तो खालको चाहिँ चाहियो।
अनि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन, केयरिङ हुनु पऱ्यो, लभिङ हुनु पऱ्यो।
अनि तपाईँलाई चाहिँ बेबी आइ लभ यु भन्नेहरू त धेरै होला नि, तपाईँ यति राम्रो हुनुहुन्छ होइन?
Thank you, thank you. सबैले भन्नुहुन्छ, अहिले त झन् म्याक्सिममले भन्नुहुन्छ, सायद मुभीको प्रमोसन गर्ने न्युमा पनि भन्नुहुन्छ होला होइन। म चाहिँ खुसी हुन्छु कसैले आइ लभ यु भन्नुहुन्छ भने, माया पाउनु भनेको त ठुलो कुरो हो नि, मुस्किलले पाइन्छ होइन। अनि भन्नुहुन्छ मलाई, मेरो इच्छाको कुरा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ एज अ फ्रेन्ड टाइपको मान्छे होस् मेरो लाइफमा चाहिँ होइन, जोसँग चाहिँ मैले एभ्री टाइपको ट्रिट गर्नलाई चाहिँ एकदम इजिली कम्फर्टेबली मैले जे पनि भन्न पाऊँ, जे पनि सेयर गर्नु पाऊँ कि। अरू चाहिँ मलाई यो होस् त्यो होस्, अब फ्रेन्ड जस्तो भइसकेपछि त अभियसली अन्डरस्ट्यान्डिङ त हुन्छ होइन, केयरिङ पनि हुन्छ, लभिङ पनि हुन्छ, एउटा फ्रेन्डभित्र चाहिँ सबै कुरा हुन्छ। त्यही भएर मेरो एकदम प्योर फ्रेन्ड टाइपको साथी होस्, लाइफ पार्टनर।
अहिलेसम्म एक्सेप्ट गर्नुभयो कि भएको छैन?
गरेको छ नि, किन नगर्नु एसेन्ट, कतिको चित्त दुखाउने।
होइन, त्यस्तो धेरै पनि हुनुहुन्न होइन, कोही कोही हुनुहुन्छ, कोही आफूलाई मनपर्ने हुनुहुन्छ होइन, कहिले आफ्नो मन दुख्छ, कोही आफूलाई मन पराउने हुनुहुन्छ, कहिले अरूको मन दुख्छ होइन। अब मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ त हो नि होइन। तर जुनी नै काट्ने भनेर चाहिँ अहिलेसम्म त्यसरी कसैलाई हेरेको छैन होइन। त्यो काम चाहिँ छैन, त्यो काम चाहिँ टोटली मम्मी बाबाको हातमा छ, म हार्दिनँ यो काम। अनि बाँकी अरू ठिकै छ। लभ लाइफ त्यस्तो एकदमै लभ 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 भनेर लभतिर धेरै डेडिकेटेड भएको छैन म।
कामतिर चाहिँ
क्यारियरमा त्यस्तो
कामतिर, केयरतिर।
करियरतिर चाहिँ डेडिकेट छ, एकदम totally down to the earth छ, राम्रो छ। हरेक सिन्सहरू चाहिँ मजाले गर्छ। हिजो भर्खर अपलोड पनि भएको छ सायद तेरो मेरो भनेर, एकदम राम्रो गरेको छ उसले।
Thank you. Thank you.
र
तपाईँहरू दुईजना एउटा अलि मिल्ने साथी पनि जस्तो देखिन्छ होइन, तपाईँहरू त ममा नै चले जस्तो देखिन्छ। यो तपाईँहरूको यो अन एयरमा मात्रै हो कि अफ एयरमा पनि यस्तै छ?
होइन, उसले त के भन्छ त्यसलाई, रियल लाइफमा त उसले मलाई जहिले नै रेस्पेक्टले नै बोल्नुहुन्छ, हजुरै भनेर बोल्छ। हामीले हाम्रो फर्स्ट भेट पनि अडिसनमा भएको थियो, हजुर तपाईँ भनेरै गर्दै, बरु मैले उसलाई तिमी भन्छु होला होइन। उसले चाहिँ जहिले रेस्पेक्ट गरेर बोले हुन्छ। अनि पहिला पनि उसले लगभग चिनिसकेको थिएँ यो मान्छेसँग चाहिँ काम गर्दैछ, किनभने म अलिकति पब्लिक भइसकेको थिएँ मोडलिङबाट। अनि मैले पनि उसको चाहिँ जालो मुभी चाहिँ खेलेछ भन्ने कुरा चाहिँ थाहा भइसकेको थियो मलाई। एकदम स्क्रिन बाहिर चाहिँ उसले मलाई एकदम रेस्पेक्ट गरेर बोल्छ होइन, त्यस्तो छैन, एकदम राम्रो छ, हेबिटहरू पनि एकदम राम्रो छ, सबै कुरा ठिक छ। तर ममा चाहिँ किन गरायो भन्दाखेरि चाहिँ अब त्यो स्क्रिप्टको डिमान्ड थियो होइन। अनि त्यो भन्दाखेरि we will enjoyed होइन, धेरै कुराहरू चाहिँ त्यो स्क्रिप्टमा थियो। अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि, लाइक अब अस्ति मैले भर्खर इन्टरभ्यू दिँदाखेरि चाहिँ छुट्ने कुट्ने कुरा आउँथ्यो, चिप्लेर मुत्ने आइदिन्थ्यो मेरो होइन। त्यस्तै गरी उसले पनि बोल्दा बोल्दै त समर भन्ने चाहिँ आइरहेको हुन्छ, त्यो म माइन्ड गर्दिनँ त्यसो कुरा नि।
एउटा हेबिचुअल भएको नि त त्यो सिन गर्दा गर्दै, अनि त्यसमा चाहिँ घरिघरि आइदिने कि समर सुन्न भन्न आइदिने होइन। तर मैले चाहिँ सन्तोषजी हजुर तपाईँ भनेरै बोल्छु नर्मल्ली।
तपाईँलाई चाहिँ सन्तोषजीको चाहिँ अलिक रमाइलो बानी होइन, के त्यस्तो बानी चाहिँ के कस्तो लाग्छ?
उहाँ चाहिँ फ्याट्ट जे मलाई त्यही बोल्दै हाल्नुहुन्छ, अनि त्यो कुराले हामी चाहिँ रमाउँछौँ कि, मतलब हाँसो लाग्छ कि। अब कोही स्याड मुडमा छ भने पनि उहाँले हँसाउनको लागि पनि होइन केही बोलिदिनुहुन्छ, अनि त्यसपछि हाँसो लाग्छ, हामी हाँस्दै हाल्छौँ होइन। त्यो चाहिँ रमाइलो पार्ट एउटा उहाँको चाहिँ।
उहाँको नेगेटिभ पार्ट चाहिँ के छ
नेगेटिभ पार्ट उहाँको अब अहिलेसम्म त मैले त्यसरी निहालेर केही पनि देखेको छैन होइन नेगेटिभ पार्ट। अब पछि पछि काम गर्दै जाँदा केही देखिएछ भने भनौँ ल, अहिलेसम्म चाहिँ मैले त्यसरी क्याच आउट गर्न सकेको छैन नेगेटिभ पार्टलाई, सबै पर्फेक्ट छ।
तपाईँहरूको जोडी? अब यही फिल्ममा मात्रै सीमित हुन्छ कि अरू फिल्ममा पनि देखिने चान्स कतिको देख्नु भएको छ तपाईँ?
सीमित त छँदै छैन होइन, कुनै आनाकानी नै छैन होइन सीमित हुनको लागि। सीमित छैन हाम्रो जोडी। अब दर्शकले पनि एकदम अति नै मन पराइदिनु भएको छ। प्रायः सबैको कमेन्ट्समा पनि कपल्स नाइस कपल्स भनेर आउँछ होइन, त्यो हेर्दाखेरि खुसी लाग्छ र इच्छा पनि जाग्छ फेरि अर्को नेक्स्ट प्रोजेक्ट पनि सँगै गर्न पाइयोस् भनेर। त्यही भएर म चाहिँ चाहन्छु कि हाम्रो जोडी चाहिँ अझ माथि पुग्दै जाओस् होइन, यसरी नै काम गर्न पाइराखोस् मिलनसार भएर। कम्फर्टेबल पनि हुन्छ नि त अब एकचोटि गरिसकेपछि फेरि नेक्स्ट टाइम होइन। ठिक छ, सबै आर्टिस्टसँग काम गर्नुपर्छ होइन, तर आई विस उहाँसँग फेरि फेरि पनि काम होस् मेरो। अनि उहाँले चाहिँ प्रायः सिकाइराख्नुहुन्छ हामीलाई नयाँ नयाँ गानाहरू, मतलब उहाँले गाउने पुरानो गाना हामीले नसुनेको चाहिँ गानाहरू हामीलाई सिकाउनुहुन्छ।
गुनगुनाएर सुनाउन सक्नुहुन्छ?
स्योर स्योर, ओके।
हुन्छ हुन्छ, हिजो अपलोड भएको गीतै सुनाउँछ।
आँखाले पनि टोलाइरह्यो, मनले पनि बोलाइरह्यो, आँखाले पनि आज टोलाइरह्यो, मनले पनि आज बोलाइरह्यो। सायद तेरो मेरो आनाकानी भयो, सायद तेरो मेरो कहानी भयो, सायद मुटुमा बस्ने अब बानी भयो। आँखाले पनि टोलाइरह्यो, मनले पनि आज बोलाइरह्यो।
यो गीत गर्दाखेरिको म एउटा इन्सिडेन्ट भन्छु है।
Thank you.
उसको पार्ट थियो, मेरो पार्ट थियो होइन। अनि मैले यो गीतमा चाहिँ एक्चुली एक्टिङ गर्नु परेन कि, एक्टिङ गर्नु परेन मैले, किन भन्दाखेरि यो गीतमा यस्तो यस्तो शब्दहरू थियो कि साँच्चीकै रुवाइदिन्छ कि, साँच्चीकै पेन फिल गराउँछ। त्यो चाहिँ एउटा आवाजमा एउटा पीडा हुन्छ नि, त्यो चिज फिल गराउँछ। अहिले तपाईँले देख्न सक्नुहुन्छ होइन, सायद अपलोड भएको छ होइन, तेरो मेरो कहानीको होइन। त्यहाँ मैले कुनै पनि गिल्सिनहरू युज गरेको छैन होइन, कुनै पनि त्यस्तो जुन फेक आँसुहरू निकालेँ, त्यो नेचुरल्ली आएको चिज हो होइन। त्यो त्यहाँ चाहिँ मैले एक्टिङ गरेको थिएन, मैले त्यो रियल भएको चिज हो कि गाउँदा गाउँदै गाउँदा गाउँदै शब्दले रुवाइदियो,
गाउँदा गाउँदा नै रुनुभयो तपाईँ,
गाउँदा गाउँदै नै त्यो शब्दले नै आफै आँसु झारिदियो होइन।
अभिनय पनि आफसे आफै।
यो चिजमा त्यसमा चाहिँ अरू स्क्रिप्टहरूमा सिन्सहरूमा चाहिँ अभिनय गर्नु पऱ्यो, तर त्यो स्क्रिप्टमा चाहिँ अभिनय गर्नु परेन, शब्दले नै रुवाइदियो। त्यति हार्ड शब्दहरू थियो कि, पीडा दिने शब्दहरू थियो। मलाई साँच्चीकै पेन फिल भएको थियो कि त्यतिखेर, मलाई साँच्चीकै रुनु मन लागेको थियो कि मलाई त्यतिखेर।
बेबी आइ लभ यु फिल्म अब रिलिज हुँदैछ होइन, ज्येष्ठ 18 गते। त यो फिल्म चाहिँ कस्तो खालको फिल्म हो, यो बारेमा केही दर्शकहरूलाई भनिदिनु, केही भन्न मिल्छ भने?
मिल्न त मिल्छ भन्ने त्यही हो, फेरि यहाँ इन्टरभ्यू दिएला फेरि प्रड्युसरले किन भनेको यार भनेर भन्ला नि त, उसले भन्छ ल।
जति मिल्छ त्यति भन्ने नि। हाम्रो बेबी आइ लभ यु मुभी त नामबाट नै अब हजुरहरूले थाहा पाउन सक्नुहुन्छ मुभी चाहिँ कुन चाहिँ बेसमा आधारित छ होइन। अब अफकोर्स लभ बेसलाई चाहिँ हामीले बढी मोस्टली फोकस गरेर चाहिँ मुभीलाई अगाडि बढाएको छौँ। त्यसमा चाहिँ हामीले कमेडी प्याटर्नदेखि लिएर हाम्रो समाजमा घटिराख्ने घटना जुन चाहिँ अहिले बाहिर जाने, 12 पास गरेपछि बाहिर जाने, हाम्रो नेपालमा काम हुँदैन, बाहिरै गएर कमाइ हुन्छ, यो तरिकाको जुन सोच छ यो सोचलाई चाहिँ अलिकति चेन्ज ल्याउन प्यारेन्ट्समा पनि अनि हाम्रो बच्चाहरूमा पनि चेन्जेस ल्याउनको लागि केही कुराहरू राखेको छ यो मुभीले होइन। अनि त्यो बाहेक चाहिँ एउटा फ्रेन्डसिपको राम्रो रिलेसन होइन, कस्तो कस्तो क्रिटिकल कन्डिसनमा आएर साथीको हात चाहिन्छ र कसरी चाहिँ साथीहरूले आफ्नो एउटा फ्रेन्डसिपलाई निभाउँछन् त्यो छ। अनि मोस्टली इम्पोर्टेन्ट एउटा लभ, ट्रु लभ, एउटा प्योर लभ भनेर चाहिँ कसरी हामीले चिन्न सक्छौँ, लभमा चाहिँ सेक्रिफाइस भनेर कस्तो खालको हुन्छ, असली सेक्रिफाइस, त्यो चिजहरूलाई चाहिँ हामीले एकदम राम्रोसँग विस्तार गरेको छौँ यो मुभीमा।
म चाहिँ केही भन्दिनँ, एउटै लाइन मात्र भन्छु होइन। यदि तपाईँलाई मायामा विश्वास छ भने जेठ 18 गते रिलिज हुँदैछ, हेर्न जानुहोस् होला सबैजना।
र आजसम्म कहिले माया गर्नुभएको छ र गर्ने सोचमा हुनुहुन्छ र कसैमा मायामा एकदम, कसैको मायामा एकदमै पर्नु भएको छ भने पनि गएर हेर्नु होला। हेर्दा भयो एकदम। अनि फुल फ्यामिली इन्टरटेन फिल्म छ होइन, गएर पुरै परिवारको साथ बसेर हेर्नु होला, त्यस्तो कुनै पनि सिन छैन। प्लस सेन्सरले पनि एकदमै 100% ओके गरिसकेको छ।
एउटा सिन पनि काटेन हाम्रो सेन्सरले, सबैजनाले राम्रो गरी हेर्नुभयो, दुईजना व्यक्ति त रुनु नै भयो। स्टोरीले इन्टरटेन गर्छ, म्युजिकले इन्टरटेन गर्छ, म बाचा गर्छु, कलाकारहरूले इन्टरटेन गर्छ। कार्टुन क्रुज छ, सरोज खनाल छ, सन्तोष खड्गी छ, पूजा तिवारी छ, निर्मल शर्मा छ, सबैजना राम्रो कमेडी एक्टरहरू पनि छ, राजु कमेडी छ, नान्दु भन्ने एकजना क्यारेक्टर छ, साह्रै हँसाउँछ तपाईँलाई, सेरे भन्ने क्यारेक्टर छ, साह्रै हँसाउँछ। त्यसपछि समर र साइराको लभ भइहाल्यो। एउटा कम्प्लिट प्याकेज बनेको छ बेबी आइ लभ यु. 18 गते तपाईँलाई मायामा पुरै विश्वास छ भने हेर्न जानु होला। धन्यवाद।
अरू कलाकार त राख्नुभयो होइन, कार्टुन क्रुज नै राख्नुको कारण चाहिँ के छ, यो बारेमा के भन्नु?
स्क्रिप्ट बनाउँदै गयो, गर्दै गऱ्यौँ, अनि त्यसपछि कान्छी मायालु गीत आयो। कान्छी मायालु गीत आएपछि एउटा दुईवटा क्यारेक्टर निस्क्यो, के के भन्दा कान्छो मायालु अनि कान्छी मायालु। अनि कान्छो मायालु निस्किँदाखेरि चाहिँ मैले सरोजलाई रिकमेन्ड गरेको थिएँ टिमलाई, अनि बस्नुभयो, मिटिङ बस्नुभयो, हामी बेन्टेनमा भेटेका थियौँ। अनि ऊ आयो, अनि उसलाई चाहिँ कान्छो मायालुको क्यारेक्टर फिट भयो। अनि त्यसपछि कान्छी मायालु आयो। कान्छी मायालु चाहिँ कसलाई राख्ने भन्दा अभियसली अब सरोजको पेयर राख्नु पऱ्यो आसमालाई, अनि आसमालाई राखेको हामीले कान्छो मायालु कान्छी मायालु गरेर। अनि क्यारेक्टर बन्दै गयो, उनीहरूले पनि एक्टिङहरू गर्दै गयो, अनि they are very positive, एकदम सपोर्ट गरिरहेछ होइन। दाइ हामी त 50-60 जना लिएर जान्छौँ है फर्स्ट डे फर्स्ट सो भनिरहेछ। त्यसमाथि उनीहरूको फ्यान फलोइङ पनि राम्रो छ, नेपालको लगभग टप डान्सर भइसकेको छ। सो फर्स्ट टाइम कार्टुन क्रुजले पनि अफिसियल्ली ठुलो पर्दामा देख्न सक्नुहुन्छ तपाईँले फिल्ममा चाहिँ।
हामी अहिले कार्यक्रमको अन्ततिर पनि छौँ र अन्तमा तपाईँले यो कान्छी मायालु भन्ने गीत भनिरहनु भयो नि, यो गीत चाहिँ थोरै सुनाउनु मिल्छ भने सुनाइदिनु।
यो गीत सुनाउँछु म, तर सुनाउनुभन्दा अगाडि चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो सुरज दाई भिरखरीको लिरिक्स छ यसमा, प्लस निर्मल मेरो बच्चैदेखिको साथी निर्मल विकेको पनि लिरिक्स छ। हामी तिनैजनाले कम्पोज गरेर गिटारमा एकदम मेहनतले बनाएको चाहिँ गीत हो यो कान्छी मायालु, जुन अहिले म सुनाउन गइरहेको छु। 1 2 3 go. I want to say you my darling I love you, you are my कान्छी मायालु। I want to say my darling I love you, you are my कान्छी मायालु, कान्छी मायालु, ए कान्छी मायालु, you are my कान्छी मायालु। I want to say you my darling I love you, जेठ 18 मा baby I love you. Thank you.
हस्, एकदमै रमाइलो गीत सुनाइदिनु भयो होइन।
अन्तमा केही भन्नुहुन्छ?
उहाँले भन्नुहुन्छ अन्तमा, जहिले पनि अन्तमा उहाँले भन्नुहुन्छ।
अन्तमा मैले भन्नुपर्ने सबै अगाडि नै भनिसकेको छु, हजुरहरूले बुझिसक्नुभयो। फिल्म हेर्न आउनुभन्दा अगाडि फिल्म के बारे छ र के कुरामा आधारित छ त्यो बुझ्नु जरुरी छ होइन। फिल्मको स्टोरी अथवा त्यो फिल्ममा भएको मेन पोइन्टै मन परेन भने त मुभी हेर्न आउन पनि खासै मन लाग्दैन। त्यो इभन म एज अ अडियन्स मैले पनि भोगेको कुरा हो होइन। त्यही भएर मैले भनिसकेँ हजुरलाई, यदि मैले भनेको कुराबाट कुनै पनि कुरा चित्त बुझ्यो अथवा तपाईँलाई हाम्रो मुभी हेर्नलाई एकदम मायामा आधारित छ भनिसकेपछि म जान्छु भन्ने इच्छा लाग्छ भने चाहिँ प्लिज आइदिनु। म त यही रिक्वेस्ट गर्छु कि हाम्रो मुभी यति मुस्किलले हामीले यति मजाले काम गरेर बनाएको छौँ होइन, प्लस अनि हामी अलमोस्ट सबैजनाको डेब्यू छ यसमा, त्यही भएर I request सबैजना आइदिनु होला, काम छोडेरै भए पनि आइदिनु होला, प्लिज आइदिनु हलसम्म। Thank you.
नमस्ते।
तपाईँलाई पनि एकदमै शुभकामना। अनि अन्तमा तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब सबै चिज अन्तमा भन्ने कुराहरू अघि नै भन्न लगाइदिइसक्नुभयो तपाईँले होइन। अब त्यही हो, अब गीत पनि गायौँ, दुईवटा गीत गाइसक्यौँ, सायद पनि गाइसक्यौँ, सुपरहिट कान्छी मायालु पनि गाइसक्यौँ होइन, करोडको क्लबमा पुग्न लागिसक्यौँ। अनि तपाईँको त्यही हो, अब हामी सबैजनाले मेहनतले बनाएको फिल्म हो होइन। हामी सबैजनाले मेहनतले बनाइसकेपछि अझ धेरै माया लाग्छ होइन। अनि म्युजिकले इन्टरटेन गर्छ तपाईँलाई, स्टोरीले इन्टरटेन गर्छ, कलाकारले इन्टरटेन गर्छ। म ग्यारेन्टी लिन्छु होइन, म सन्तोष खड्की ग्यारेन्टी लिन्छु। निराशावादी हुनुहुन्न, तपाईँको पुरै पैसा वसुल हुनुहुन्छ। अनि अन्तमा त्यही भन्न चाहन्छु, ट्रु लभ, तपाईँले कहीँ न कतै कसैसित माया गरेको हुन्छ सबैजनाको लाइफमा होइन। यो चाहिँ अब सामाजिक कुरा हो, सबैको घर घरमा घटिरहने कुराहरू हो कि विश्वको नक्सामा यो नेपाल देश छ कि छैन भन्ने कुरा, र यो छ भने हामीले के गर्न सक्छौँ यो देशको लागि भन्ने कुरा प्यारेन्टिङले बुझ्नुहुन्छ, त्यसमाथि साथीहरूको केयरिङ बुझ्नु सक्नुहुन्छ। कार्टुन क्रुजलाई फर्स्ट टाइम पर्दामा देख्न सक्नुहुन्छ। यो कम्प्लिट प्याकेज बनेर आएको चाहिँ बेबी आइ लब यु हो। सो जेठ 18 गते हेर्न जानु होला। धन्यवाद।
तपाईँलाई पनि एकदमै यो बेबी आइ लभ युको फिल्म चाहिँ सुपर डुपर हिट होस् र एकदमै धेरै धेरै शुभकामना छ।
Thank you, thank you so much. Thank you, thank you sir.
हस् हस् त दर्शकवृन्द, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। आज हामीसँग हुनुहुन्थ्यो बेबी आइ लभ युका नायक तथा नायिका। यो फिल्म चाहिँ जेठ 18 गते रिलिज हुँदैछ। तपाईँहरूलाई यदि यसको ट्रेलर हेरेर मन पराउनुहुन्छ भने तपाईँले हेर्न सक्नुहुन्छ भन्दै आजलाई अङ्कित डिसी र म यसै साथ बिदा हुन्छु। हस् त, नमस्कार।